देहायका आचरण पालना गर्नुपर्नेछ। भनेपछि जस्तै जुलुस, आमसभा, कोणसभा, बैठक वा भेला गर्दा सभ्य र अनुशासित तरिकाले गर्नुपर्ने र कसैको घरको आसपासमा गई निज वा निजको परिवारको सदस्यको सम्बन्धमा विरोध वा प्रदर्शन गर्न नहुने
हजुर हजुर। के कुरा आएछ होइन? हजुर।
अनिवार्य। हजुरले यो स्थानीय प्रशासनको अनुमति नलिई, यहाँ स्थानीय प्रशासनको प्रमुख व्यक्तित्व को हो भनेपछि त्यहाँबाट हामीले त्यहाँबाट अनुमति नलिकन सार्वजनिक स्थलमा कुनै किसिमको जुलुस, आमसभा, कोणसभा वा भेला गर्न नहुने।
हजुर हजुर। हजुर। म यता सर्वदलीय मिटिङमा छु हजुर, सुन्नु न, म सर्वदलीय मिटिङमा छु कि हजुर, यता चुनावको सर्वदलीय मिटिङमा छु कि
यसै गरी जुलुस, आमसभा, कोणसभा भेला गर्नु अघि स्थानीय प्रशासन र प्रहरीलाई मिति, समय, मार्ग र स्थानको बारेमा कम्तीमा 24 घन्टा अगावै जानकारी गराउनु पर्ने।
पछि कल गरौँ न है त, मिटिङमा छु कि हजुर।
जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा cap, vest, T-shirt, jacket, kameez, गम्छा, ब्याच, मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने। तर उम्मेद्वारले खण्ड ठ बमोजिमको कागजमा आफ्नो तथा राजनीतिक दलको पहिचानको विवरण खुलाएको पर्चा वितरण गर्न बाधा पर्ने छैन। त्यो प्रश्न गरिदिनु पर्यो।
यो प्रत्येक दफा उसमा श्रीमानले पढेका कुरा क्लियर भएन भनेदेखि यहाँ इन्ट्रेक्सन गरौँ है।
कुनै राजनीतिक दल, उम्मेद्वार वा दलको भातृ सङ्गठनले आयोजना गरेको जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा अन्य कार्यक्रम बिथोल्न वा कुनै प्रकारको बाधा अवरोध पुर्याउन नहुने। स्वस्थ हुनु पर्यो, स्वस्थ हुनु पर्यो प्रचार प्रसार भनेपछि त्यो हजुरलाई यसले रोको। एकभन्दा बढी राजनीतिक दल, उम्मेद्वार वा भातृ सङ्गठनले एकै समयमा एउटै स्थान वा मार्गमा जुलुस, आमसभा, कोणसभा, बैठक वा भेला गर्न नहुने र सो अवस्थामा स्थानीय प्रशासनले त्यस्तो कार्यक्रम गर्ने स्थल वा मार्ग परिवर्तन गर्न दिएको निर्देशन पालना गर्नुपर्ने। भनेपछि अघि सिडिओ साहबले कुरा निकाल्नु भएको थियो, हजुरले त्यो जब मार्ग परिवर्तन म ठाउँ स्थान परिवर्तन कसले गर्ने हो, त्यो जब भएको हजुरले दिएको निर्देशन पालना गरेर गरिसकेपछि त्यो समयमा हजुरले गरिदिनु पर्यो। प्रचलित कानुन र स्थानीय प्रशासनले निषेध गरेको सामग्री लिई जुलुस, आमसभा, कोणसभा, बैठक वा भेलामा प्रदर्शन वा प्रयोग गर्न नहुने। कसैको निजी घर जग्गा वा सार्वजनिक भवन, उद्यान, सडकका भित्ता वा पोल वा कुनै पनि सार्वजनिक स्थानमा दलको झन्डा, दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न वा टाँस्न नहुने। राम्ररी सुन्नुपर्छ होला यो कुरा। विभिन्न क्लब, सामाजिक संस्था, धार्मिक संस्था, आमा समूह, गैर सरकारी संस्था, आश्रम जस्ता संस्था वा कुनै व्यक्तिलाई नगद वा जिन्सी वितरण गर्न, अनुदान, आर्थिक सहायता, चन्दा, पुरस्कार वा निर्वाचन खर्च वा बुथ खर्च दिन वा दिने घोषणा गर्न नहुने। जुलुस, आमसभा, कोणसभा, भेला वा प्रचार प्रसारका कार्यक्रम गर्दा बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्नुपर्ने। समय हजुरलाई त्यहाँ कम्पल्सन, यो बाध्यकारी हो। यदि त्यो गर्नुभयो, कसैले अर्कोले यो फलानु दलले या स्वतन्त्र उम्मेद्वारले आचरणको उल्लङ्घन गर्यो भनेर आयो, सुरक्षाकर्मी मार्फत या त स्थानीय प्रशासन मार्फत आयो भने हजुरलाई त्यो आचारसंहिता लाग्छ। त्यसको ठाडो हजुरले उल्लङ्घन गरेको हुन्छ। निर्वाचन प्रचार प्रसार, आमसभा तथा जुलुसमा बालबालिकाको प्रयोग गर्न वा गराउन नहुने। को बालबालिका? 18 वर्षभन्दा कम उमेरका यदि प्रयोग गर्नुभयो भने त्यो पनि आचरणको उल्लङ्घन भयो। निर्वाचन प्रयोजनको लागि 75 ग्रामसम्मको कागजमा 300 वर्ग इन्चसम्म, फेरि पढेँ म यो, निर्वाचन प्रयोजनको लागि 75 ग्रामसम्मको कागजमा 300 वर्ग इन्चसम्म क्षेत्रफल भएको आकारको एउटै रङ र मुद्रकको नामसहितको पर्चा मात्र प्रयोग गर्नुपर्ने। ल हेर्नुहोस्, उम्मेद्वार वा दलको कार्यालयमा साइनबोर्ड तथा कपडामा बनाएको 3 बाई 4 ल हेर्नु फिटको दलको झन्डा र सोही नापको चुनाव चिन्ह राख्न बाहेक 3 बाई 4 भनौँ है फिटको, मिटर होइन नि। फेरि प्रचार प्रसार गर्ने उद्देश्यले कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लु साइन बोर्ड राख्न, सर्वे सामग्री बजाउन र सर्वे दृश्य सामग्री प्रदर्शन वा प्रसारण गर्न नहुने। उम्मेद्वार वा दलले आफ्नो कार्यालय बाहेकका स्थानमा दलको झन्डा, दल वा उम्मेद्वारको चुनाव चिन्ह, कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लु साइन बोर्ड राख्न तथा सर्वे सामग्री बजाउन र सर्वे दृश्य सामग्री प्रदर्शन वा प्रसारण गर्न नहुने। तर राजनीतिक दल वा उम्मेद्वारले आयोजना गरेको जुलुस, आमसभा, कोणसभा वा घर दैलो कार्यक्रममा खण्ड ड ड बमोजिमको आकारका 10वटा, 10 10वटा भन्नु है फेरि यसले सम्म झन्डा र चुनाव चिन्ह प्रयोग गर्न तथा राजनीतिक दल तथा उम्मेद्वारको नाम र चिन्ह भएको एउटा सम्म तुल वा फ्लेक्स राख्न बाधा पर्ने छैन भन्नु। बढीमा 10 दियो, 3x4को होइन त। ल हेर्नु, निर्वाचन उम्मेद्वारको मनोनयन पत्र पेश गर्न जाँदा वा प्रचार प्रसारका, गम्भीर भएर सुनौ यो चाहिँ, निर्वाचनमा उम्मेद्वारको मनोनयन पत्र पेश गर्न जाँदा वा प्रचार प्रसारका लागि घर दैलो कार्यक्रम गर्दा उम्मेद्वार, प्रस्तावक, समर्थक सहित 25 जनाभन्दा बढीको जुलुस लिएर जान नहुने र यसरी जाँदा बाजा गाजा तथा झाँकी सहित जान नहुने। अब योसम्मको हामी यसको पालना कसरी गर्छौँ, यो यसमा गम्भीरता रहोस्। अनलाइन अब सुन्नुहोस्, यही हो अहिले मैले अहिले सिरो साहबले सन्दर्भ उठाउनु भयो, अहिले हामीलाई अस्ति यो online web page, TV scrolling, shopping मलमा डिस्प्ले, कल सेन्टर सञ्चालन, ब्याङ्कका एटिएम काउन्टरमा सन्देश वा अनि सडक नाटक आदि माध्यमबाट दलको वा उम्मेद्वारको बारेमा कुनै प्रचार प्रसार गर्न गराउन नहुने।
नमस्कार हजुर, नमस्कार हजुर।
तर राजनीतिक दल वा उम्मेद्वारको बढीमा एउटा निजी र आधिकारिक वेब पेजमा त्यस्तो प्रचार प्रसार सामग्री राख्न बाधा पर्ने छैन भन्छ है यहाँ एउटा।
अब म यता सर्वदलीय मिटिङ भइरहेको छ सिंहदरबारमा। यो जिल्ला सभागृहमा सर्वदलीय मिटिङ भइरहेको छ।
त्यसरी दलको झन्डाको वा दल वा उम्मेद्वारको चुनाव चिन्हको तोरण बनाई सार्वजनिक प्रदर्शन गर्न वा गराउन नहुने, कुनै किसिमको भित्ते लेखन गर्न वा गराउन, चार पाङ्ग्रे गाडी, मोटरसाइकल, साइकल, बैलगाडा, रिक्सा, टाङ्गा, ठेला गाडा लगायत सबै प्रकारका सवारी साधन प्रयोग गरी र्याली आयोजना गर्न वा प्रचार प्रसार गराउन नहुने, ज्येष्ठ नागरिक, महिला, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक तथा अपाङ्गता भएका व्यक्तिहरूको भावना, इज्जत, चरित्र तथा प्रतिष्ठामा आँच आउन सक्ने प्रकारले कुनै किसिमका प्रचार प्रसार गर्न गराउन नहुने, दल वा उम्मेद्वारले जुलुस, आमसभा, कोणसभा, घर दैलो, भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10वटा राष्ट्रिय झन्डा प्रयोग गर्न बाहेक निर्वाचन प्रचार प्रसार गर्दा राष्ट्रिय झन्डा प्रयोग गर्न गराउन नहुने, कुनै पनि धर्मको नाममा प्रचार प्रसार गर्न गराउन नहुने, उम्मेद्वार तथा निजको परिवारलाई कुनै तवरबाट डर, त्रास तथा धम्की दिन नहुने, कुनै साम्प्रदायिक द्वेष फैलाउने गरी प्रचार प्रसार गर्न वा मत माग्न नहुने, निर्वाचन प्रचार प्रसारको लागि कोण सभा वा आमसभा गर्दा मञ्चको तयारीको लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा आफ्नो प्रतिनिधि मार्फत मतदान सम्पन्न भएको मितिले 15 दिनभित्र सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने।
भन्नु न। हजुर। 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 हुन्छ, पछि पछि गरौँला न, हल्ला खल्लामा केही सुन्न पाइन्न हजुर।